त्यो गलत डाटा सार्वजनिक भएको छ, पहिलो कुरो है। हाम्रो प्रधानमन्त्री कार्यालयले महिना महिनामा चाहिँ कार्य सम्पादन मूल्याङ्कन गर्ने गर्छ र कार्य सम्पादन मूल्याङ्कनमा के हुन्छ भने जस्तो एउटा टार्गेट तोकिएको हुन्छ, जस्तो हामीलाई यो 6 महिनाभित्रमा 19वटा गतिविधि हामीले गर्नुपर्ने माइलस्टोनहरू तोकिएको थियो। 19वटा मध्ये यो तपाईँलाई म देखाउँछु, यो प्रधानमन्त्री कार्यालयले निकालेको डाटा हो र यसमा 3वटा सम्पन्न भएको, चालु अवस्थामा 8वटा रहेको, यो पनि सम्पन्न हुने अवस्थामा पुगेको र 8वटा चाहिँ सुरु नभएको। भनेपछि के भयो त भन्दा यो 8 र 3ले 11, 19मा 11वटा चाहिँ अहिले सम्पन्न हुने अवस्थामा पुगेका छन्। भनेपछि अब त्यसमा यो महिनाको 15.8, 7.9 त हुँदै होइन, त्यो त गलत हो होइन, 15.8 छ र त्यो माघमा गएर के गरेको छ भने यो पनि यो माघको प्रगति हो, फेरि माघमा गएर 20.8 पुगेको छ है। अनि अरू यो सुरु नभएकोमा घटेको छ, अहिले 33.3 मात्रै छ, जबकि सुरु नभएकोमा 42.1 थियो पुसमा, भने माघमा गएर त्यो घटेको छ क्या। भनेपछि सम्पन्न भइसके कामहरू थुप्रै अरू अरू कामहरू, यस्तो ढङ्गको मूल्याङ्कन हो भनेको। त्यसले गर्दाखेरि एउटा के गरेछ भने एउटा पत्रिकाले 15.8 ए 15.8 होइन, 15.8, 15.8 भन्ने एउटा लिएछ डाटा, अनि अर्को एउटा कुनै नभएको काम 0 भयो क्या। त्यो 0 र 15.8 जोड्दाखेरि 15.8 भयो नि, अनि त्यसलाई 2ले भाग गरेछ अनि 7.9। यस्तो खालको डाटा पनि काहीँ हुन्छ र? होइन होइन, हाम्रो डेटा यो होइन, यो डेटा गलत डेटा हो। यो डाटा सही छ, यो डाटा सही छ, तर यसमा चाहिँ के छ त भन्दाखेरि प्रगति उन्मुख छ नि त, माघमा गएर त्यो प्रगति भयो, हरेक महिनामा त्यो प्रगति हुँदै जान्छ होइन। किनभने काम सम्पन्न पूर्ण रूपले भएकाहरू चाहिँ कति छन् त भन्ने हिसाबले चाहिँ उसको चाहिँ पर्फर्मेन्स त्यही हो भन्न सकिँदैन कि। त्यसकारण म के भन्छु भने त्यस्तो डाटाहरूलाई विचार गरेर चाहिँ सार्वजनिक गर्नका लागि म आग्रह गर्छु। र प्रधानमन्त्री कार्यालयको जुन डाटा छ नि, त्यो डाटालाई पनि हामीले सुझाव के दिएका छौँ भने त्यस ढङ्गको मूल्याङ्कन गरिनु हुँदैन। जस्तो उदाहरणको रूपमा तपाईँलाई म भन्छु, ग्वारको फ्लाइओभर 82% काम सकिएको छ, अनि हामीले भनेका के रहेछौँ भन्दाखेरि पुसको 8 गतेसम्म यो सम्पन्न भन्ने गर्ने भनेका छौँ है। त्यसले गर्दा यो 0 त भएन नि त, सम्पन्न भएन एउटा ठाउँमा छ, तर यो 0 त भएन नि यसको प्रगति त होइन। यस 6 महिनाभित्रमा धेरै प्रगति भएको छ। अर्को कुरो, सिद्धबाबा सुरुङ मार्गलाई 1126 मिटर चाहिँ हामीले ब्रेक थ्रु गर्ने भनेको छौँ, ब्रेक थ्रु गऱ्यौँ हामीले, त्यो 100% एचिभ भयो नि त्यो त। अनि त्यसै गरेर मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग, कालीगण्डकी कोरिडोरमा विभिन्न खण्डहरूमा 56 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य रहेको रहेछ, त्यसमा 78.5 किलोमिटर सम्पन्न भएको रहेछ। भनेपछि यो त 140% भयो, तोकेको हाम्रो लक्ष्य राखेको भन्दा पनि बढी भयो के। अनि माघ 17 सम्ममा 37वटा पुल बनाउने भन्ने लक्ष्य राखेको रहेछ, 41वटा बनेका रहेछन्, भनेपछि 111% चाहिँ भयो। र त्यसै गरेर तमोर कोरिडोर 14 किलोमिटर सडक निर्माण भनेका रहेछौँ, त्यो लक्ष्य अनुसारै भयो। रेलमार्ग बर्दिवास खण्डमा चाहिँ 1 किलोमिटर ट्र्याक बेस निर्माण गर्ने लक्ष्य रहेको रहेछ, 3 किलोमिटर हामीले गरेछौँ, यो त 300% भयो नि। यसले गर्दाखेरि मैले डाटा तपाईँलाई किन भनेको भन्दाखेरि अर्को पनि एउटा डाटा छ, कुल कालोपत्रे 2 लेनको 246 किलोमिटर र 4 र 6 लेनको 30 किलोमिटर हामीले बनाएका रहेछौँ यसमा। त हाम्रो लक्ष्य चाहिँ कति रहेछ त भन्दा 225 किलोमिटर रहेछ। 225 किलोमिटर लक्ष्य रहेकोमा 276 किलोमिटर हामीले कालोपत्रे गऱ्यौँ, भनेपछि हाम्रो 122.6% चाहिँ यस प्रगति भयो। भनेपछि 100% भन्दा नि बढी प्रगति भयो नि। भनेपछि त्यो दुईवटा अङ्क जोडेर एउटा नभएको अङ्क जोड्ने, त्यस पछाडि एउटा अर्को एउटा 15.8 जोड्ने, त्यस पछाडि 2ले भाग गर्ने र अनि यसको कार्य सम्पादन मूल्याङ्कन यो हो भनेर प्रचार गर्नुको चाहिँ खासै अर्थ देख्दिनँ म। त्यसले गर्दा यहाँहरूको यो मिडिया मार्फत म के भन्छु भने यस्तो गलत खालका कुराहरू गरेर चाहिँ कुनै मन्त्रालयको कामलाई चाहिँ कमजोर नठानियोस्। र हामीले यो जुन डाटालाई चाहिँ बाहिर ल्याउने सिस्टमको पनि अलिकति डेभलप गर्नुपर्नेछ। यो ढङ्गको यो मूल्याङ्कन प्रणाली पनि ठिक छैन।
त्यसले गर्दा मैले यहाँ दुईवटा देखाएँ, तपाईँलाई दुईवटा देखाएँ। एउटा पुसको त तपाईँलाई म उपलब्धै गराउँछु, तपाईँको पत्रिकामा छाप्नुभयो हुन्छ अथवा तपाईँको मिडियामा यसलाई प्रचार गर्नुभयो हुन्छ। यो प्रधानमन्त्री कार्यालयले निकालेको चाहिँ डाटा हो र यो डाटा सही डाटा हो र यो डाटामा चाहिँ चालु रहेका आयोजनाहरू केही दिनमा त सम्पन्न हुन्छ नि त, भनेपछि त्यो त हर्तै पर्सेन्ट त बढ्छ नि त्यो त। भनेपछि यो 3 र 8ले 11 भयो, 19वटा एक्टिभिटीमध्ये 11 गर्दाखेरि त त्यो त 56-57% पुगेन र पुग्यो नि त। त्यस कारणले गर्दा यो खालको कुराहरू हो र यसरी यो कार्य सम्पादनलाई मूल्याङ्कन गरिनुपर्छ र हामीले कामहरू धेरै गरेका छौँ। एउटा कुरो तपाईँलाई म के पनि भन्छु भने नि, कुनै एउटा मन्त्रालय होइन, हाम्रै मन्त्रालयहरू हुन्, तर उहाँहरूले एउटा कुनै लक्ष्य राख्नुभएको रहेछ है। त्यो लक्ष्य चाहिँ कानुनका केही मस्यौदाहरू चाहिँ पेस गर्ने भन्ने, त्यो पेस भयो, 100% पुरा भयो। अब हामीले के गरेका छौँ त, हामीलाई 98वटा छन् हाम्रा चाहिँ काम क्रियाकलाप। त 98वटा क्रियाकलाप गर्नका लागि त त्यो कहीँ कुनै काम भइरहेका हुन्छन्, कुनै सम्पन्न भइसकेका हुन्छन् होइन। भनेपछि हो यसरी चाहिँ कामहरू अगाडि बढाउने जुन मन्त्रालय हो, त्यो मन्त्रालय र त्यस्तो खालको मन्त्रालयको बिचको तुलना हुनै सक्दैन कि, कम्पेयर गर्नै मिल्दैन। यसले गर्दाखेरि कहिलेकाहीँ अब कार्य सम्पादन कम हुन्छ, किनभने यसमा मैले जुन तपाईँलाई देखाएँ नि, यसमा मैले सन्तोष मानेको चाहिँ छैन फेरि। तर के छ त भन्दा हामी प्रगति उन्मुख छौँ नि त। हामी त 8वटा त हामी चाहिँ चालु अवस्थामा रहेका आयोजनाहरू छन्, ती सम्पन्न हुने बित्तिकै हाम्रो झन्डै 60% पुग्छ कि 55देखि 60% पुग्छ प्रगति। यस्तो यस्तो ढङ्गको कुराहरू हो। र हाम्रो मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय भनेको चाहिँ विकासको दृष्टिले हेर्ने हो भने सबैभन्दा धेरै बजेट परिचालन गर्ने मन्त्रालय भएको हुँदाखेरि हामीले धैर्यतापूर्वक कामहरू गर्नुपर्ने छ एउटा कुरा। अर्को कुरो यो हाम्रो माइल स्टोनमा नराखेको, कुनै योजनामा नराखेको विषय के त भन्दाखेरि असोजको 11, 12, 13 को जुन बाढी छ नि, बाढी पहिरोले सबै छेद विच्छेद बनाएको कुरा त कुनै हाम्रो माइल स्टोनमा राखेको थिएन नि। हामीले त्यस बिचमा काम गऱ्यौँ त त्यो कामहरू चाहिँ के कामै हुँदै होइन त। त्यत्रो सडक हामीले खोल्यौँ, अहिले ती मर्मत गऱ्यौँ कतिपय सडकहरू, अब हामी बनाउन तयारीमा लागिरहेका छौँ, त्यसको चाहिँ कुनै कामै हुँदैन, त्यसको कुनै मूल्याङ्कन हुँदैन त भन्दाखेरि त्यसको मूल्याङ्कन हुनुपर्छ र हुने नै छ मलाई लाग्छ। त्यसले गर्दा तपाईँले सोधेको प्रश्नको बारेमा मैले भने कि यो कार्य सम्पादनमा हामी अगाडि नै छौँ र त्यसमध्ये पुँजीगत खर्च, त्यो पत्रिकामा त्यो लेख्ने साथीहरूलाई म के आग्रह गर्छु भने नि, पुँजीगत खर्चको एउटा त्यहाँ प्रधानमन्त्री कार्यालयको वेबसाइटमा तपाईँले भेट्न सक्नुहुन्छ क्या। पुँजीगत खर्चमा गृह मन्त्रालयको सबभन्दा धेरै रहेछ, त्यस पछाडि हाम्रो रहेछ क्या। यत्रो मन्त्रालयहरूमध्ये पुँजीगत खर्च बढी गर्ने चाहिँ हाम्रो मन्त्रालय रहेछ। त्यसको मूल्याङ्कन पनि गरिदिनु पऱ्यो नि त मिडियाका साथीहरूले त, र अरू अरू जनताले त मूल्याङ्कन गरिदिनु पऱ्यो नि भन्न खोजेको मैले यो विषय हो। रेगुलर कामहरूलाई पनि कस्तो हुँदो रहेछ भने बुटोल नारायणघाट सडक अलपत्र अवस्थामा परेको थियो होइन। अब त्यो सडक नबन्ने हो कि भन्ने स्थितिमा सबै निराश भइसकेका थिए। त्यति बेला हामी आएर चाहिँ हामीले पहल गऱ्यौँ। त्यो बाटो निर्माण गर्नका लागि निर्माण व्यवसायीलाई राखेर पटक पटक छलफल गरेर फिल्ड भिजिट गरेर त्यस पछाडि निर्माण कम्पनी भनेको चाइनिज निर्माण कम्पनी हो, चिनसम्म पनि चिनको उच्च पदस्थ नेतृत्वसँग पनि कुराकानी गरेर उहाँहरूलाई चाहिँ सक्रिय बनाउन सफल भइयो र उहाँहरू अहिले त्यो बाटो बनाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब नयाँ जुन नेतृत्वले पनि पहल कदमी कसरी गर्दैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसै गरेर अरू पनि निराशाजनकै थियो यो मुङलिन पोखराको सडक, मुङलिन पोखराको सडक निराशाजनकै थियो। हामी आइसकेपछि हामीले त्यसलाई फास्ट गरायौँ, फास्ट पहल गऱ्यौँ, अहिले त्यो बाटो बन्ने अवस्थामा पुगेको छ। र कतिपय सडकहरू चाहिँ हामीले पहल कदमी गरेर अलि राम्रोसँगले कामहरू गरेका छौँ। अब अर्को कुरो म यहाँलाई भन्न चाहन्छु, लाइसेन्सको एउटा समस्या महत्त्वपूर्ण थियो। लाइसेन्स अब के नयाँ गर्यो त भन्ने कुरामा कुरा के छ त भन्दाखेरि त्यही म आउँदाखेरि 22 लाख लाइसेन्सहरू चाहिँ दिनुपर्ने ड्यु थियो क्या, बाँकी थियो। अहिले आएर त्यो 28 लाख भएको छ। त्यो मिसिन चलेको थिएन, त्यो मिसिनलाई सञ्चालन सुचारू गरियो। अहिले दैनिक 4 देखि 5 हजार छापिरहेको अवस्था छ। त्यो त एउटा कुरा भयो। तर अर्को कुरा के गर्यौँ हामीले भन्दाखेरि अब लाइसेन्स चाहिँ मान्छेले लाइसेन्स बोकेर यहाँ जेबमा लाइसेन्स हाल्नु मात्रै ठुलो कुरो होइन, तर लाइसेन्स चाहिँ देख्ने परिस्थिति बनायौँ क्या।
लाइसेन्स हेर्ने परिस्थिति बनायौँ। त्यो के गर्यौँ भने नागरिक एपसँग हामीले त्यसलाई जोड्यौँ। सबै लाइसेन्सहरू अहिले जो नवीकरण भएका छन्, जो चाहिँ अब नयाँ ट्रायल पास गरेका छन्, उनीहरूको लाइसेन्स चाहिँ नागरिक एपमा छ र नागरिक एपले एउटा QR code develop गरेको छ र त्यो QR code पढ्ने बित्तिकै अथवा त्यसलाई चाहिँ कुनै उसले रिडिङ गर्ने बित्तिकै, डिभाइसले रिडिङ गर्ने बित्तिकै त्यो लाइसेन्स त्यहाँ देखिन्छ। अनि अहिले चाहिँ त्यो काम भएको छ। अहिले त्यो झन्झटबाट चाहिँ मुक्त भएका छन्। त्यो कागज बोक्ने, त्यो कार्ड बोक्ने भन्दाखेरि पनि जसले स्मार्ट लाइसेन्स अहिलेको स्मार्ट फोन नबोक्ने को होला र, होइन? सर्वसाधारण जनताहरूले पनि स्मार्टफोन बोकेका हुन्छन्। एकदमै तल लेबर गर्ने मान्छेहरूले पनि स्मार्टफोन बोकेका हुन्छन्। भनेपछि स्मार्टफोनमा कम्तीमा पनि एकचोटि त्यो नागरिक एप डाउनलोड गर्यो भनेदेखि उहाँहरूले कुनै कार्ड बोकिरहनु पर्दैन, कार्ड बोकेर हिँडिरहनु पर्दैन, होइन? र त्यो हामीले त्यो डिभाइस पनि बाँडेका छौँ। हामीले 500 डिभाइस हामीले बाँडेका छौँ। यो बागमती प्रदेशको समन्वयमा बागमती प्रदेशसँग कुराकानी गरेर उहाँहरू र हाम्रो बिचमा कुरा भएर उहाँहरूले नै लगानी गरेर 500वटा चाहिँ डिभाइस पनि बाँडेका छौँ र त्यो नागरिक एपमा त्यो जडान गरिदिएका छौँ। त्यसले चाहिँ अध्ययन गर्न सक्छ, त्यसले अथवा रिडिङ गरेर चाहिँ लाइसेन्स हेर्न सक्छ। त्यो ठुलो झन्झटबाट मुक्त भएको छ। त्यति मात्रै होइन, त्यो कुनै चिट काट्नु पर्यो अथवा जरिमाना गर्नु पर्यो भने त्यहीँबाट गर्न सकिने व्यवस्था गरेका छौँ कि हामीले। त्यहीँबाट चाहिँ त्यहाँ त्यो जरिमानाको पैसा जम्मा गर्ने व्यवस्था गरिदिएका छौँ। भनेपछि यो ठुलो झमेलाबाट झन्झटबाट मुक्त हुने भयो नि त। हो, यसरी हामीले चाहिँ नयाँ नयाँ कामहरू पनि गरिरहेका छौँ, होइन? अब हामीले के सोचिरहेका छौँ भने लाइसेन्स कार्डको सन्दर्भमा चाहिँ अब यो प्रदेशको जिम्मेवारीको कुरा हो। त्यसले गर्दा प्रदेशलाई हामीले जिम्मा लगाउने अब यसलाई। र हामीले एकपटक बैठक बसेर तपाईँहरूले जिम्मा लिनुपर्छ भनिसकेका छौँ र अब अर्को पटक बैठक बसेर चाहिँ हामी यसलाई चाहिँ अब उहाँहरूलाई नै जिम्मा लगाउने गरी निर्णय गर्दैछौँ। र त्योभन्दा अगाडि के गर्ने त, जस्तो अहिले भएका चाहिँ बाँकी भएकालाई के गर्ने त भन्ने कुरा छ, त्यसलाई चाहिँ हामीसँग बजेट पनि छ अलिअलि, त्यो बजेटलाई प्रयोग गरेर त्यो बाँकी रहेका चाहिँ सङ्घले नै दिन्छ र त्यस पछाडि प्रदेशले लिन्छ र प्रदेशले चाहिँ लाइसेन्सको काम चाहिँ अगाडि बढाउँछ, लाइसेन्स बाँड्ने काम गर्छ। त्यसो हुँदा यस्तो कामहरू पनि हामी गरिरहेका छौँ र अरू पनि थुप्रै कामहरू, नयाँ नयाँ कामहरू पनि हामी गर्दैछौँ। जस्तो अब नागढुङ्गा टनेल मार्ग अब सुचारू हुँदैछ, त्यसलाई कसरी सुचारू गर्ने भन्ने सन्दर्भमा हामी मोडालिटी बनाउँदैछौँ। अनि समग्र अब हामी सुरुङ युगमा प्रवेश गरिसकेको अवस्था छ, त्यो सुरुङहरूलाई कसरी सञ्चालन गर्ने भन्ने हामीले एउटा धारणा बनाउनु पर्ने भएको छ। अनि नयाँ नयाँ कामहरू पनि कसरी गर्न सकिन्छ, बजेटलाई कसरी परिचालन गर्न सकिन्छ, यो बाढी पहिरोले क्षति भएका जुन क्षतिग्रस्त संरचनाहरू छन् तिनीहरूलाई पुनर्निर्माण गर्ने सन्दर्भमा हामीले स्रोत सहमति अर्थ मन्त्रालयबाट पाइसकेका छौँ र स्रोत सहमति पाउनुभन्दा अगाडि नै हामीले यो ढिलो भयो भनेर मन्त्रालयको तर्फबाटै हाम्रै आफ्नै सडक विभागका डोजरहरू, हेभी इक्विपमेन्टहरू परिचालन गरेर हामीले बिपी राजमार्गको काम सुरु गरिसकेका छौँ। अब त्यो कतिपय कामहरू चाहिँ अब ढिलो ठेक्का लाउँदा ओर्दा ढिलो हुन्छ भनेर हामीले अब बर्खा समयमा चाहिँ त्यो बाटोलाई सुचारू कसरी गर्ने भन्ने सन्दर्भमा काम पनि थालिसकेको अवस्था छ। त्यस कारणले गर्दा मलाई के लाग्छ भने यिनीहरूलाई नयाँ कामै भनेर परिभाषा गरे पनि हुन्छ। उहाँको बारेमा मैले जवाफ पनि दिइसकेको छु, होइन? त्यस्तो मान्छेहरूलाई जो चाहिँ योजना आयोगमा बस्यो, योजना आयोगमा के योजना बनायो होला भनेर मलाई चिन्ता पनि लागेको छ त्यस्तो मान्छेहरूले, होइन? किनभने भौतिक पूर्वाधार मन्त्रालय भनेको आवश्यकताको मन्त्रालय हो क्या। त्यो मन्त्रालय नै खारेज गरेर के काम गर्नुहुन्छ तपाईँ? त्यसले गर्दा भौतिक पूर्वाधार मन्त्रालयलाई अझै व्यवस्थित बनाउनुपर्छ। यसमा भएका कैयौँ समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्नुपर्छ। समाधान गरेर यसलाई मजबुत बनाउनुपर्छ, दह्रो बनाउनुपर्छ। बरु सडकलाई अलिकति सडकमै काम अलि बढी हुन्छ, बजेट पनि सडकमै बढी छ, त्यसले गर्दाखेरि बरु सडक रोड अथोरिटी बनाउने हो कि होइन, सडकलाई चाहिँ बेग्लै हेर्ने गरी अथोरिटी बनाउने हो कि प्राधिकरण जस्तो बनाउने हो कि भन्ने पनि चर्चा छलफल भइरहेको छ, होइन? तर जे होस्, अब अहिले जे कामहरू भइरहेको छ यो सिस्टमबाट पनि कामहरू चाहिँ तुलनात्मक रूपले व्यवस्थितै ढङ्गले काम भइरहेको छ। त्यसो हुँदा यो मन्त्रालयलाई अझै स्ट्रङ बनाउनु पर्ने जरुरत चाहिँ छ। एकदम एकदम पूर्ण रूपले सन्तुष्ट हुने ठाउँ त हुँदैन नै, तर पनि मलाई के लाग्छ भने मैले तपाईँहरूलाई सँगै अलिकति यो पत्रकार सम्मेलन मार्फत पनि केही कुरा सार्वजनिक गरेका थिएँ होइन, र त्यो प्रधानमन्त्री कार्यालयले निकालेको एउटा उसको आधारमा र त्यो त्यसमा पनि फेरि डाटामा फेरि गलत डाटा त्यहाँ गरेको छ क्या, त्यो डाटालाई पनि लिएको छैन। त्यो डाटालाई लिएको भए त मानिन्थ्यो, तर त्यो डाटालाई पनि नलिएर त्यो चाहिँ त्यो एभरेजमा निकालेको मूल्याङ्कन भएको हुँदाखेरि त्यो त मैले खारेजै गर्दैछु त्यो खालको मूल्याङ्कन त होइन, त्यस्तो खालको मूल्याङ्कन हुँदैन पनि। त्यसले गर्दा यो बिस्तारै बिस्तारै हामी अलिक सुधार ल्याइरहेको अवस्था छ र लगभग यति बेला हेर्ने हो भने म असन्तुष्ट चाहिँ छैन होइन, सन्तुष्ट पूर्ण रूपले नभए पनि असन्तुष्ट चाहिँ छैन। म काममा एकदम राम्ररी काम गरिरहेछ, सडक विभागले अरू अरू हाम्रा विभागहरूले कामहरू राम्रै गरेको छ भन्नेमा छु। जस्तो उदाहरणको रूपमा यो क्रोनिक ठेक्काहरू छन् होइन, ती क्रोनिक ठेक्काको कारणले गर्दाखेरि काम चाहिँ रोकिएको छ कि काम भएको छैन। काम कतिपय कामहरू 10% 20% मात्रै भएका छन्, कतिपय कामहरू 90%सम्म भएका छन्, तर त्यो चाहिँ पुरा भएको छैन कि। अनि जनताले गाली गर्ने, यो काम अहिले दसौँ वर्षदेखि यत्तिकै छ, कतिपय पुलहरू चाहिँ तल बाटामा चाहिँ सिधा बाटा हुनुपर्ने माथि आकाशमा छन् पुलहरू होइन, त्यस्तो स्थिति छ। त्यसो हुँदाखेरि स्वाभाविक रूपले ती कुरा चाहिँ हिजोका कुराहरू नि त, ती हिजोका विरासतलाई पनि हामीले फेरि सम्हाल्नुपर्छ। त्यसो हुँदा अहिले हामीले उब्जाएका कुराहरू होइन् र पुराना कतिपय कुराहरू छन्, त्यसलाई चाहिँ अब समाधान गर्न अलिक सकिएको छैन अहिले तत्कालीन अवस्थामा। ती कुराहरूदेखि बाहेकको हकमा त हामीले कामहरूको सन्दर्भमा स्मुथली सबैतिर कामहरू गरिरहेका छौँ। अब यसमा चाहिँ के छ भने केही साथीहरूले अहिले चाहिँ खेती पाएका छन् है, त्यो खेतीपाती नगर्दै हुन्थ्यो भन्ने लाग्छ मलाई। किनभने हामी असारको 31 गते यो सरकारमा आएका हौँ होइन। असारको 31 गते यो सरकारमा आइसकेपछि हामीले काम गर्दै जाने सन्दर्भमा 2 महिना र 11 दिन बित्दा होइन, साउन भदौ असोज होइन, साउन भदौ असोज होइन, असोजको 11 12 2 महिना र 10 दिन जति बित्दाखेरि ठुलो बाढी पहिरो गयो। 2-3 महिना हामी त्यसैमा केन्द्रित हुनु पऱ्यो, त्यसैलाई बनाउने, कसरी बाटो खोल्ने आदि कुराहरूमा हामीले केन्द्रित हुनु पऱ्यो। त्यस पछाडि हिउँद लाग्यो होइन, हिउँद लाग्दाखेरि चिसामा चाहिँ यो कालो पत्रेको काम हुँदो रहेछ। चिसामा कालो पत्रेको काम अब बल्ल बल्ल सुरु गर्ने बेला भयो क्या। अनि ठेकापट्टा पनि बल्ल लागिरहेको छ क्या, ठुल्ठुला ठेकापट्टाहरू बल्ल लागिरहेको छ र कतिपय पुरानो ठेकापट्टाहरू पनि साना काम चाहिँ लागिसकेर कामहरू हुँदैछन् होइन। अब त्यसले चाहिँ थोर थोरै प्रगति दिन्छ क्या। त्यसो हुँदाखेरि अब तपाईँहरूलाई यो फाल्गुनको अन्तिम अथवा चैत्रतिर चाहिँ यो एकैचोटि हाम्रो प्रगति अगाडि बढ्छ र काम हुने बेला यति बेलै भएको हुँदाखेरि यो काम चाहिँ अगाडि बढ्छन्। त्यसो हुँदाखेरि यो पर्फर्मेन्स यसले देखाउन सक्छ। भोलिको दिनमा यहाँहरूले अलि धैर्यता गर्नुभयो भनेदेखि यो मन्त्रालयले पर्फर्मेन्स दिन सक्छ। र यो सरकार अरू पनि समस्याहरू छन्, जस्तो आर्थिक गतिविधिहरूमा एकदम न्यूनता भयो होइन, त्यसले गर्दाखेरि समस्या भयो होइन।
त्यसको लागि पुँजी खर्च नै अलिकति ठुलो मानिन्छ नि बढाउने।
त्यसो हुँदाखेरि अब हामीले अर्थतन्त्रमा भएका चाहिँ अब केही विचलनको कारणले गर्दाखेरि, समस्याको कारणले गर्दाखेरि पनि हामीलाई समस्या भयो। अब हामीले त्यसलाई क्रमशः एउटा ट्र्याकमा ल्याइरहेका छौँ। अब रिलेटेड कुरा के हुँदो रहेछ भने विकास निर्माणमा एउटा मन्त्रालय पनि मात्रै पनि त्यो सम्बन्धित हुँदो रहेछ क्या। हाम्रो मन्त्रालय चाहिँ वन मन्त्रालयसँग सम्बन्धित, अर्थले फेरि स्रोत सुनिता दिनु पर्यो, अनि विद्युत प्राधिकरण पोल हटाउनु पर्यो, वनका चाहिँ रुखहरू हटाउनु पर्यो, अनि जग्गा सम्बन्धी समस्याहरू हुने भए। यसले गर्दाखेरि अरू मन्त्रालयसँग पनि सम्बन्धित समस्याहरू हुने भए र काम गर्दै जाने सन्दर्भमा कतिपय ठाउँहरूमा चाहिँ EIA ढिलो हुने, EIA चाहिँ सम्पन्न नहुने हुँदाखेरि कतिपय ठेक्काहरू नै आह्वान गर्न नसकिने स्थिति हो। यस्ता खालका समस्याहरूको कारणले गर्दा अनि हाम्रा आयोजनाहरू चाहिँ कस्तो भने व्यवस्थित खालका पनि छैनन् कि, अव्यवस्थित खालका आयोजनाहरू छन्, ती लथालिङ्ग छन्, काम थालेको छ, सम्पन्न गरेका छैन, यस्ता खालका समस्याहरू भएकोले गर्दाखेरि पनि समस्या हो। नत्र भने हामीले यही समयभित्र पनि हामीले पर्फर्मेन्स देखाउनै नसक्ने स्थिति चाहिँ होइन।
यसको लागि त तपाईँको समन्वय अलिकति गर्नुपर्ने हुन्छ नि होइन?
समन्वय गर्नुपर्ने हुन्छ, समन्वय गरी पनि राखेका छौँ र समन्वयको अभाव चाहिँ छ, तर यसमा हामीले हाम्रो ध्यान गएको छ र अरू मन्त्रालयसँग पनि समन्वय गरेर खानेपानी मन्त्रालयसँग हामीले समन्वय गर्नुपर्ने हुन्छ, ऊर्जा मन्त्रालयसँग हामीले समन्वय गर्नुपर्ने हुन्छ, वन मन्त्रालयसँग समन्वय गर्नुपर्ने हुन्छ, लगायतका मन्त्रालयहरू, भूमि सुधार मन्त्रालयसँग हामीले समन्वय गर्नुपर्ने हुन्छ। यी सबैसँग समन्वय गरेर एक आपसमा समन्वय गरेर हामी अगाडि बढ्न खोजिरहेका छौँ र हामी यसमा सफलता प्राप्त गर्छौँ। पुँजीगत खर्च बढाउनु भनेकै काम हुनु हो, होइन, कार्य सम्पादन हुनु हो। र पुँजीगत खर्च बढाउने सन्दर्भमा हामीले चाहिँ अब यी सबै जुन समस्याहरू छन्, समस्याको पहिचान गरेर अगाडि बढ्ने, अनुगमनलाई अलिकति व्यवस्थित गर्ने कामहरू गर्दैछौँ। अब हामीहरू अनुगमनको पाटो चाहिँ एकदमै कमजोर रहेछ, यो अनुगमनलाई अलिकति व्यवस्थित गर्ने, हाम्रा 4वटा अनुगमन कार्यालयहरू छन्, ती कार्यालयलाई चुस्त राख्ने र हाम्रा 33-34वटा चाहिँ डिभिजन कार्यालयहरू छन्, ती डिभिजन कार्यालयहरूलाई व्यवस्थित गर्ने, तपाईँहरू व्यवस्थित ढङ्गले काम गर्नुहोस् भन्ने, फिल्डमा जानुहोस् काम गर्नुहोस् भन्ने, त्यसरी चाहिँ हामी निर्देशनात्मक ढङ्गले पनि कामहरू गर्न सक्छौँ र माथिबाट गर्नुपर्ने सुधारहरू छन् भने ती सुधारहरू पनि गर्दै जाने गरी हामी काम गर्छौँ। म त धेरै ठाउँमा गएँ। सुरुमा नारायणघाट बुटवलै गइयो, अनि त्योभन्दा अगाडि बाटो यही नागढुङ्गा मुङलिनको बाटो गइयो, पोखराको बाटो, मुङलिन पोखराको बाटो पनि गयौँ हामी, होइन। अनि त्यस पछाडि पूर्वतिर चाहिँ जाने भने जनकपुर साइडको बाटोहरू पनि हामीले हुलाकी राजमार्ग पनि हेऱ्यौँ, होइन, अनि मेन राजमार्ग पनि हेऱ्यौँ। त्यस पछाडि मुख्य राजमार्ग पूर्व पश्चिम राजमार्ग चाहिँ हामी जनकपुरबाट सिधै पूर्वतिर गएर हुलाकी मदन भण्डारी राजमार्गहरूको अवलोकन गऱ्यौँ। अनि रानी विराटनगरदेखि उत्तरतर्फ जाने धरान हुँदै माथि किमाथाङ्कासम्म जाने बाटो, त्यो बाटो पनि हेऱ्यौँ हामीले, होइन। र यसबिचमा किमाथाङ्का पनि पुग्यो, त्यो चाहिँ हामीले सडकबाट होइन माथि हवाई निरीक्षण पनि गऱ्यौँ, होइन, किमाथाङ्कासम्म पुग्यौँ। र यसबिचमा दार्चुलाको टिङ्गर गइयो र हुम्लाको हिल्सा र हुम्लाको त्यो खार्पुनाथ भन्ने ठाउँको चाहिँ चुवा खोलामा जुन पुल हाल्नुपर्ने थियो त्यो हेर्न, त्यो अध्ययन गर्न हामी गयौँ। त्यसले गर्दाखेरि देशका विभिन्न भागहरू यसबिचमा हेरियो र अध्ययन पनि गरियो र कतिपय सडकबाटै, धेरै त सडकबाटै गइयो, तलै सडककै माध्यमबाट गइयो र अलिक टाढा टाढा अलिकति रिमोट ठाउँहरूमा चाहिँ हेलिकप्टरबाट पनि हेरियो। त्यसो हुँदा अवलोकन चाहिँ करिब करिब हामीले एक चरण एक सरको अवलोकन चाहिँ हामीले गऱ्यौँ र हामीले यो यतापट्टि कर्णालीको माथि गएर चाहिँ रारासम्म पनि गइयो, होइन, ती बाटाहरू सबै अवलोकन अध्ययन हामीले गऱ्यौँ। मैले सोचेभन्दा चाहिँ सन्तोषजनकै रहेछ, किनभने मैले केही पनि भएको छैन होला भन्ने मान्छेको जुन भाष्य छ नि, त्यसबाट त्यो खालको स्थिति चाहिँ रहेनछ। कैयौँ बाटाहरू बनेका, खुलिसकेका र बन्दै गरेका, कालोपत्र बन्दै गरेका कुराहरू छन्, होइन। पूर्व पश्चिमका चारवटै राजमार्गहरू मैले हेरेँ, होइन। हुन त योभन्दा पहिले पनि कति त हेरेको थियो, तर नयाँ नयाँ ठाउँ पनि गएर हेरेँ। उत्तर दक्षिणका कोरिडोरहरू क्रमशः बन्दैछन्, एकदम रमाइलो ढङ्गले पनि बनिरहेका छन्। त्यसो हुँदाखेरि मैले सोचेभन्दा चाहिँ त्यो सन्तोषजनकै छन्, तर काममा यी अघिका कारणले गर्दाखेरि काममा अवरोध भएका कैयौँ कुराहरू चाहिँ छन्, त्यसलाई हामीले सच्याएर अगाडि बढ्नुपर्छ। मैले त्यतातिर जस्तो अनावश्यक कुरा मैले मेरो ध्यानै गएन, होइन। र मैले एउटा स्ट्यान्डर्ड के बनाउन खोजेको छु भने सरुवाको हकमा पनि नि एक वर्ष पुरा नभइकन कसैलाई पनि सरुवा नगर्ने। तर कतिपय आयोजनाका प्रमुखहरूले चाहिँ आयोजना नै सम्पन्न नगर्ने गरी त्यो आयोजना नै होल्डमा राख्ने गरी कामहरू गरेको पनि मैले पाएँ क्या एका ठाउँमा।
हो, त्यस्तो ठाउँमा चाहिँ सरुवा गर्नुपर्ने हुन्छ, 2-4 महिनामा नै सरुवा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अपवादको रूपमा हो, नत्र भने एक वर्ष पुरा नभइकन कसैलाई पनि सरुवा नगर्ने, सरुवामा कुनै खालको चाहिँ इन्ट्रेस्ट पनि नराख्ने, काम गर्ने मान्छेलाई आयोजनाहरू विभिन्न आयोजनाहरूमा सरुवा गर्ने एउटा कुरा भयो। अनि अर्को कुरो यो ठेक्कापट्टामा त मेरो इन्ट्रेस्टै छैन खासै। इन्ट्रेस्ट छैन भन्नाले के भने त्यो एउटा प्रोसेसबाट हुन्छ नि, एउटा सिस्टमबाट हुन्छ, सिस्टमबाट त्यो भइरहेको पनि छ। गर्नुहोस् त, जो अधिकार प्राप्त व्यक्ति हुन्छ तपाईँहरूले गर्नुहोस्, तर विवाद नआउने गरी गर्नुहोस् भनेर भनेको छ। र सानातिना ठेक्कापट्टाहरू सबै देशभरिका भइ नै सके, कामहरू नै सम्पन्न भइसके कतिपय त। अब अलिकति ठुला ठेक्कापट्टाहरू चाहिँ अब केही ठेक्का लागिसकेका छन् र केही लाग्न बाँकी छन्, तिनीहरू पनि एकदमै तयारी अवस्थामा छन्। र यसलाई हामीले चाहिँ यो नियमित ढङ्गले बजेटमा परेकालाई त्यो चाहिँ अब छिटै नै हामी ठेक्का लगाइसक्छौँ। त्यस पछाडि अब अहिले जुन स्रोत सहमति भएर आएको छ नि लगभग 19 अर्ब जति हो, त्यसको त्यो काम चाहिँ हामी अब केही दिनमा फेरि त्यो दोस्रो चरणमा हामी त्यो कामहरू गर्छौँ। प्राथमिकता छुट्याउँछौँ, कहाँ पहिलो प्राथमिकता दिनुपर्ने हो भन्ने कुरा हेर्छौँ। हेर्दाखेरि हामीले के ठानेका छौँ भने अहिलेको हकमा चाहिँ क्रमशः प्राथमिकता दिँदै जाने हो भने बिपी राजमार्गलाई पहिलो प्राथमिकता दिन्छौँ। त्यस पछाडि मेची राजमार्ग छ कि, मेची राजमार्ग पनि त्यो बिचमा चाहिँ पहिरो गएको छ। त्यो पहिरो गएको ठाउँलाई नबनाउने हो भनेदेखि चाहिँ त्यो मेची राजमार्ग सिङ्गो चाहिँ माथि ताप्लेजुङको माथिल्लो भागसम्म पनि त्यो ओलाङचुङगोलासम्म नै जाने पनि त्यसले प्रभावित पार्छ। हो, त्यस्तो कुरालाई हामी प्रायोरिटी दिएर कामहरू गर्छौँ। यो विपदबाट जुन पुनर्संरचनाहरू ध्वस्त भएका छन् तिनीहरूको काम पनि हामी चाहिँ प्राथमिकता छुट्याएर गर्छौँ। त्यसो हुँदा मैले के भने भने पहिलो कुरो नियमित बजेटमा परेको कुरालाई हामी नियमित ढङ्गले चाहिँ अब तुरुन्तै हामी कामहरू सम्पन्न गर्ने र कामहरू अगाडि बढाउने गरी कामहरू गर्छौँ। दोस्रोमा चाहिँ विपदबाट चाहिँ नोक्सानी भएकाहरूलाई चाहिँ प्राथमिकताका क्रममा हामी ठेक्कापट्टा गर्दै अगाडि बढ्छौँ र काम सम्पन्न गर्छौँ। ग्वार्कोको सन्दर्भमा म सुरुमा अलिकति उत्साहितै थिएँ होइन, पछाडि गएर त्यो पहिलो अभ्यास पनि रहेछ नेपालको होइन, उहाँले नै डिजाइन गर्ने, उहाँले नै प्रोक्युरमेन्ट गर्ने, उहाँले बनाउने होइन भन्ने खालको रहेछ है। अब त्यो उहाँहरूले डिजाइन गर्दाखेरि अब नेपालमा नयाँ चिज भएको थियो होइन, त्यो चाहिँ अब दुईपट्टि माटो राखेर अनि त्यस पछाडि त्यसलाई चाहिँ बनाउने भन्ने रहेछ होइन। अब त्यो चाहिँ फेलरे त नभनौँ होइन, तर समस्या बनाइरहेछ कि अब अलिकति केही समस्या पऱ्यो, अलिकति 1-2 सेन्टिमिटर तलमाथि पऱ्यो भनेदेखि अब प्राविधिकले पनि अब हेर्ने भयो होइन। अब त्यस सन्दर्भमा चाहिँ म के भन्छु भने यो पहिलो अभ्यास भएको हुँदाखेरि धेरै टाइट हुनु हुँदैन कि, किनभने उहाँहरूले नै 5 वर्ष त उहाँहरूले नै त्यसलाई चाहिँ बनाउने भनेको छ, मेन्टेनेन्स उहाँहरूले नै गर्ने भनेको छ। बरु के गर्न सकिन्छ भने केही शङ्का भयो भने उहाँहरूलाई चाहिँ अरू 5 वर्ष बढाउन सकिन्छ क्या। मेन्टेनेन्स गर्ने कुरा चाहिँ उहाँहरूसँग चाहिँ सम्झौता गरेर तपाईँहरूले अब यो अलिकति समस्या देखियो, त्यसो हुँदा यो अरू 5 वर्ष अथवा 3 वर्ष, 5 वर्षमा 3 वर्ष कति वर्ष थपेर चाहिँ उहाँहरूले मेन्टेनेन्स गर्ने भन्ने र तर एकदमै कडाइ साथ गऱ्यो भनेदेखि अब नयाँ अभ्यास हो यो त हुँदै नहुने स्थिति आयो। तपाईँहरूले पनि देख्नु भएको छ यो पश्चिम साइडतिर चाहिँ पुरै सबै खोलेर फेरि बनाउँदैछ भनेपछि त्यो ढङ्गले गर्ने हो भने त उही नेपालीमा उखान छ नि, काम पाइनस् बुहारी पोख्तै उठाउँदै भने जस्तो नि, त्यस्तो खालको स्थिति हुने भयो। त्यसले गर्दा यो नबन्ने स्थिति हुन सक्ने सम्भावना भयो क्या। त्यसो यसलाई बनाउनका लागि हामी लागेका छौँ, अब बनाउनुपर्छ भनेर अलिक छिट्टै बनाउनुपर्छ। चैत्र मसान्त उहाँहरूको समय हो, चैत्र मसान्तसम्ममा गर्नुहोस् भनेर भनेका छौँ। अब त्यसभित्र उहाँहरूले गर्नैपर्छ भन्ने हिसाबले हाम्रो प्राविधिकले पनि सहयोग गर्ने र यो नयाँ अभ्यास भएकोले गर्दाखेरि के के कुराहरूमा चाहिँ छुट भन्नाले के के कुराहरूमा चाहिँ अब अन्डरस्ट्यान्डिङ राख्ने क्या, नेगोसिएसन गर्ने, नेगोसिएसन गरेर गर्नुपर्छ, त्यो काम चाहिँ तर सम्पन्न गर्नैपर्छ भन्ने कुरा छ। त्यस्ता पनि छन् होइन। त्यस्तो कुरालाई त हामीले अब अलिक कडाइ नै साथ लिन्छौँ होइन। ठेक्का लिएर काम नगर्नेका हकमा चाहिँ सबैसँग उस्तै व्यवहार हुन्छ हाम्रो। त्यो कतिपय ठाउँहरूमा पहुँचको आधारमा, नेतृत्वको आधारमा, नेताहरूले चाहिँ दबाब दिएका आधारमा कामहरू गरिरहेको स्थिति रहेछ।
अहिले चाहिँ मैले चाहिँ त्यस्तो कुरालाई चाहिँ मैले चाहिँ ध्यान दिएको छैन।
उनीहरूको नियममा बनाएकै छैन।
काम गरेका छैन भने ठेका तोड्नुहोस्, ठेका तोडेर अर्को ठेका लगाउनुहोस् भनेर भनेको छु। र अहिले प्रोपर तपाईँले भनेको कुराहरूमा मात्रै नजाउँ होइन, यस्ता खालका समस्याहरू धेरै छन्। त्यसलाई चाहिँ क्रमशः नेपालको नियम कानुनको आधारमा हामी काम गर्छौँ। किन भन्दाखेरि हामीले त्यो अन्तिम भन्ने शब्द राख्यौँ कि त्यति बेला, तर अन्तिम भन्ने शब्द राखे पनि काम चाहिँ फेरि के छ त भन्दाखेरि ती काम चाहिँ जिउको तिउ छन्। भनेपछि यसै कुरालाई मध्यनजर गरेर हामीले के गरेको भने म आउने बित्तिकै एउटा समिति बनायौँ हामीले। समितिले छानबिन गरेर प्रतिवेदन दियो। प्रतिवेदन दिँदाखेरि विभिन्न प्रकृतिका रहेका त्यहाँ समस्याहरू चाहिँ ती समस्याहरूको पहिचान गर्ने र अब समाधान गर्नेको अन्तिम अवस्थामा पुगेका छौँ हामी। हामीले सङ्घीय सडक सुपरिवेक्षण कार्यालयलाई के जिम्मा दिएका छौँ भने ती क्रोनिक भएका आयोजनाहरू, ती आयोजनाहरूलाई तलैबाट समाधान गर्न सक्ने तलैबाट गर्नुहोस्, तलबाट समाधान गर्न नसक्ने सङ्घीय सुपरिवेक्षण कार्यालयमा ल्याउनुहोस्, त सङ्घीय सुपरिवेक्षण कार्यालयले पनि गर्न नसक्ने मन्त्रालयमा ल्याउनुहोस्, सचिव अथवा डिजीको लेभलबाट कसले कुन लेभलबाट गर्नुपर्ने हो। र त्यो पनि भएन भनेदेखि मन्त्री परिषदबाट निर्णय गर्नुपर्छ भने पनि त्यसरी क्याटेगोरी छुट्याएर लिएर आउनुहोस्, यसलाई चाहिँ हामी समाधान गर्छौँ भनेर भनेको छौँ। त्यसको चाहिँ अन्तिम अवस्थामा पुगेको छ। उहाँहरूले अब आज 9 गते भयो होइन, यो 15 गतेसम्ममा यो सबै कामहरू चाहिँ गरिसक्ने भनेर हामीले तल निर्देशन गरेका छौँ। त्यो सायद आइ पनि सकेको होला, त्यसलाई कम्पाइल गरेर त्यस पछाडि अब यसरी गर्ने भनेर भनिसकेपछि यो समस्या समाधान हुन्छ। त्यसले गर्दाखेरि त्यो जुन खरिद नियमावलीसँग सम्बन्धित विषय छ नि, त्यो विषय चाहिँ अब एकैचोटि यहाँ तलबाट समाधान गर्ने के, खरिद नियमावलीमा संशोधन गर्नुपर्ने रहेछ भने कसलाई अब म्याद थप गर्नुपर्ने जेन्युन कारणहरू रहेछन् भने म्याद थप गरेर उहाँहरूलाई चाहिँ काम गर्नुहोस् भन्ने, म्याद थप गर्दाखेरि नहुने स्थिति छ भने त्यसलाई ठेक्का तोड्ने र अर्को ठेकेदारलाई दिएर काम लगाउने, र यदि कानुनबाट अल्झेको रहेछ भनेदेखि चाहिँ अब कानुनै संशोधन गरेर भए पनि यस्ता समस्या समाधान गर्नुपर्छ भन्ने एउटा प्रतिबद्धताका साथ हामी लागेका छौँ अहिले। पिपिपी भन्ने बित्तिकै यहाँ त प्राइभेट हुन्छ होइन, प्राइभेटले त नाफा नभएको त लगानी त गर्दैन। त्यसो हुँदाखेरि नाफा हुने खालको ठुलो लगानी लाग्ने खालको चाहिँ आयोजनाहरूको छनौट गरेर हामीले यसको पनि प्र्याक्टिस गर्ने भनेर यसको पनि हामीले तयारी गरिरहेका छौँ। पिपिपी मोडलमा पनि काम गरौँ भनेर तयारी गरिरहेका छौँ। अहिलेसम्म हामीले पिपिपी मोडलमा त्यस्तो खास गरेका पनि छैनौँ होइन, र यसको तयारी पनि गर्दैछौँ, गर्नु पनि पर्छ होला, किनभने अरू अरू देशमा पनि यस्तो अभ्यासहरू भइरहेको छ, इन्डियामा त्यस्तो अभ्यास भइरहेको छ, अरू अरू देशमा भइरहेछ भने हाम्रो देशमा चाहिँ किन नहुने होइन। यसो हुँदा यसलाई चाहिँ लगानी लगाउने मान्छेहरूको पनि रिटर्नको निश्चितता गरेर यस्ता आयोजनाहरू अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छौँ हामी। निजी क्षेत्रले लिन्छ कि लिँदैन भन्ने कुरा छ क्या, त्यो पनि छ। र अर्को कुरो के छ भन्दाखेरि हामीले ऋण लिएर बाटा बनाइरहेका छौँ, सडकहरू बनाइरहेका छौँ, त्यसको रिटर्न के हो त भन्ने प्रश्न छ। रिटर्न भन्नाले डाइरेक्ट रिटर्न नआए पनि इन्डाइरेक्ट त रिटर्न आउनु पऱ्यो नि होइन, समयमा पनि सकिनु पऱ्यो।
त्यसको लागि त समयमा सकिनु पर्यो।
त्यस पछाडि त्यसले चाहिँ अब इन्धनहरू बचाउने, मान्छेको समय बचाउने होइन, एज ए होलमा हिसाब गर्दाखेरि त्यो जुन लोनबाट बनाएको बाटोबाट चाहिँ रिटर्न चाहिँ आएको हुनु पऱ्यो क्या, एउटा कुरा। अर्को कुरो हामी के पनि गर्दैछौँ भने अब टोल ट्याक्स पनि लगाउन सुरु गर्छौँ हामी, किनभने अहिले हामी निर्माणको चरणमा भएको कारणले गर्दाखेरि टोल ट्याक्स उठाइरहेका छैनौँ। र टोल ट्याक्सले के गर्छ भने कालान्तरमा 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष पछाडि त त्यसले रिटर्न दिन्छ नि होइन, एउटा कुरो। अर्को कुरो त्यसको मर्मत पनि त गर्नु पऱ्यो नि, त्यसबिचमा मर्मत गर्नका लागि त्यही टोल ट्याक्सले मर्मत गर्ने गरी चाहिँ हामी व्यवस्था गर्नुपर्छ भन्ने सोचमा पनि छौँ। त्यो अभ्यास गरेको पनि हो पहिले, तर त्यो अहिले रोकिएको छ। रोकिनुको कारण के हो भने सबै बनिरहेका छन्, कसरी टोल ट्याक्स उठाउनु र होइन, बनिसकेकै छैन। अनि बनिसकेपछि चाहिँ टोल ट्याक्सको प्रबन्धबाट पनि हामी अगाडि बढ्छौँ। त्यसो हुँदा ऋणबाट लिएर बनाएका बाटाहरूबाटको पनि के अरे रिटर्न चाहिँ आउँछ भन्ने हाम्रो विश्वास छ। त्यही त निजी क्षेत्रको हकमा चाहिँ अब धेरै विचार नगरिकन निजी क्षेत्र लिँदा पनि लिँदैन होइन, उसको रिटर्न पनि त आउनु पऱ्यो नि होइन। रिटर्न आउने हिसाबले निजी क्षेत्र लियो भने त्यसको पनि ढोका खोल्न सकिन्छ, त्यसको पनि ढोका खोल्न नसकिने कुराहरू होइन। अब विकासको कुराहरू हो, विकास देशलाई तीव्र ढङ्गले विकास गर्नका लागि त्यस्ता अभ्यासहरू पनि हामीले गर्नुपर्छ क्या। आजको 10 वर्ष पछाडि के होला भन्ने हिसाबले अहिले विचार गरिएन भने एकैचोटि चाहिँ अब घन्टौँसम्म पनि 2-4 किलोमिटर पनि हिँड्न नसक्ने स्थिति भयो भने त राम्रो त भएन नि। त्यसले गर्दाखेरि स्वाभाविक रूपले जग्गा पनि छैन यहाँले भन्नुभएको छ होइन। अब त्यसलाई पोडवे गर्ने हो कि माथिबाट चाहिँ अब त्यो पोडवे जस्ता कुरालाई प्राथमिकता दिएर अगाडि बढ्ने हो कि ट्राम हुन्छ क्या, ट्राम बिचमा हिँड्ने ट्राम हुन्छ, ट्राम जस्ता चिजहरूलाई पनि प्राथमिकता दिने हो कि होइन। र यसरी अब जस्तो रिङ रोडमा चाहिँ अब यो रेल होइन, मोनोरेल जस्ता चिजहरू सञ्चालन गर्ने हो कि होइन, त्यही रिङ रोडभित्रै, किनभने घर सबै बनिसकेका छन् होइन, त्यहाँभित्रै सञ्चालन गर्ने गरी हामीले कुनै डिजाइन गर्ने हो कि सानो सानो स्पेसमा पनि चल्ने खालको चाहिँ डिजाइन गर्ने हो कि, यस्तो खालका वैकल्पिक उपायहरू पनि अपनाउनुपर्छ भन्ने छ होइन। र हामीले कोटेश्वरमा चाहिँ अन्डरपास गर्ने भन्ने हाम्रो योजना रहेको छ, त्यसमा अलिकति छलफल भइरहेछ। त्यो अहिले जुन प्रस्तावित अलिकति महँगो भइरहेछ होइन, त्यसले गर्दा त्यसलाई चाहिँ कसरी गर्ने, त्यसलाई कसरी सस्तो बनाउने र काम गर्ने भन्ने हिसाबले हामीले छलफल गरिरहेका छौँ। अब यसमा चाहिँ यस्तो छ, उतापट्टि यो बर्दिवाससम्म भारत सरकारले बनाइराखेको छ होइन। अब हामीले पूर्व पश्चिम हाम्रो लगानीमा सुरु पनि गरेका छौँ। सुरु गरेका छौँ भन्नाले बर्दिवासबाट चोचासम्मको खण्डलाई हामीले सुरु पनि गरेका छौँ होइन। र हामीले हाम्रै लगानीमा 66 किलोमिटर ट्र्याक बेस पनि बनाइसकेका छौँ। त्यसलाई हाम्रो पहिलो प्रायोरिटी के छ भने इन्डियाले लगानी गरेर बनाइदिएको छँदैछ होइन, अरू चीन सरकारले केरुङ काठमाडौँ लगायतका परियोजनाहरूको अध्ययन पनि गरिसकेको अवस्था छ। त्यो चाहिँ चीन सरकारले को अनुदानमै बनाउने भन्ने हाम्रो प्रस्ताव छ होइन। उहाँले त्यसलाई कसरी लिनुहुन्छ हामीलाई थाहा छैन। भनेपछि हामीले चाहिँ गर्ने के त भन्दाखेरि अहिले जयनगरदेखि जनकपुर, जनकपुरबाट बर्दिवाससम्म रेल ल्याउने, त्यो त हाम्रो निश्चितै भइसक्यो होइन, ल्याउने कुरा। त्यहाँ अलिकति विवाद, जग्गाको विवादले गर्दा अड्किएको छ। अनि पूर्व पश्चिम रेलमार्ग चाहिँ कहाँसम्म गर्ने त भन्दाखेरि निजगढसम्म चाहिँ ल्याउने, निजगढमा ल्याएर फास्ट ट्र्याकसँग जोडिदिने त्यसलाई। त्यसो भइसकेपछि अब अहिले प्रारम्भिक चाहिँ हामीले रेलको कुराहरू त्यही गर्ने। अब पूर्व पश्चिम रेलमार्गको जहाँसम्म हकमा कुरा छ त्यो चाहिँ अब नेपाल सरकारले अहिले बनाइहाल्न सक्ने स्थिति छैन। त्यसो हुँदाखेरि जनताबाट जुन जग्गा अहिले रोका गरिएको छ त्यो मुआवजा दिने र जग्गा रोकेर राख्ने र क्रमशः बनाउँदै जाने, त्यो रेलमार्गलाई पनि बनाउँदै जाने। रेलमार्ग भनेको चाहिँ कस्तो रहेछ भने कतिपय मान्छेले चाहिँ के भन्दा रहेछन् भने पूर्व पश्चिम चारवटा बाटाहरू छँदैछन् होइन, रेलमार्ग फेरि बिचमा किन चाहियो भन्ने कुरा पनि गर्दा रहेछन्। तर त्यस्तो मात्रै पनि होइन, यो रेलमार्ग भनेको चाहिँ असाध्यै सस्तो के अरे यो यातायातको साधन हो र त्यसमा त्यसले चाहिँ वातावरणलाई पनि कम प्रभाव पर्ने, इलेक्ट्रिक रेलमार्ग निर्माण गर्दाखेरि वातावरणलाई पनि त्यसले कम प्रभाव पार्ने हुन्छ। एउटा अर्को कुरा चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय ट्रान्सपोर्टेसनसँग पनि जोडिएको कुरा हो। भारत होइन, भारत हुँदै बङ्गलादेश होइन, अरू देशसँग पनि यो ट्रान्सपोर्टेसन जोडिन सक्ने भएको हुँदाखेरि यो अरू देशसँग पनि जोडिने विषय भएकोले गर्दा रेलमार्ग बनाउनै पर्छ। तर हाम्रो अहिलेको प्राथमिकता हाम्रो बजेटको कारणले गर्दाखेरि त्यो नहुन सक्छ। निजगढसम्म चाहिँ बनाउनै पर्छ भन्ने हाम्रो सोचाइरहेको छ।